जय मसीह। आज मंगलबार फेब्रुअरी 24 तारिक फागुन 12 गते। आजको शीर्षक रहेको छ रोकिदा असफलता आउँछ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामी आफ्ना असफलताबारे कुरा गर्न मन पराउँदैनौं। हामी सबै कुनै न कुनै कुरामा असफल भएका छौं। त्यसलाई सम्झँदा मन दुख्छ, हैन र? तर सोच्नुहोस् त, कति पटक तपाईं लडेर फेरि नउठेकै कारण असफल हुनुभयो? विचार गर्नुपर्ने कुरा यही हो। अठारौँ शताब्दीको मध्यतिर डेनमार्कका अन्वेषक भिट्स् बेरिङ, जो रुसको सेवामा थिए, साइबेरिया र उत्तर अमेरिका बीचको समुद्री क्षेत्र नक्साङ्कन गर्न निस्किए। उनी अलास्कासम्म सफलतापूर्वक पुगे, तर उनको टोली बिरामी पर्यो र खाद्य सामाग्रीहरू सबै सकिन थाल्यो। बाँच्ने र सफलतापूर्वक फर्कने सम्भावना अझै थियो, तर बेरिङको हिम्मत टुट्यो। उनले नेतृत्व गर्न छोडे र टोलीलाई दिशाहीन हुन दिए। अन्ततः अभियान एउटा सुनसान टापुमा विफल भयो। बेरिङको मृत्यु भयो र सबै प्रयास व्यर्थ भए। यदि उनले अलिकति मात्र धैर्य गरेर टोलीलाई उत्साहित पारेको भए उनी सम्भवतः इतिहासका महान अन्वेषकहरूमध्ये एक अन्वेषकका रूपमा फर्किन सक्थे। जब विपत्ति आउँछ, जब हामी भुइँमा लड्छौं, तब हामीसँग दुई विकल्प हुन्छन्, उठ्ने वा हार मान्ने। हितोपदेश 24:16 पदमा यसो लेखिएको छ, धर्मी मानिस 7 पटक लड्छ तर फेरि उठ्छ, तर दुष्टहरू भने विपत्तिमा लडेर नष्ट हुन्छन्। परमेश्वरले लड्नुलाई असफलता भन्नुहुन्न, फेरि नउठ्नुलाई असफलता भन्नुहुन्छ। धेरैजसो अवस्थामा, सधैँ होइन तर प्राय जसो, तपाईले प्रयास गर्न छोड्दा मात्र तपाई साँच्चै असफल हुनुहुन्छ। प्रिय मित्रहरू, धर्मी मानिस 7 पटक लड्छ तर फेरि उठ्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।